अब सबै गाली गर्दैछन् यो सरकारलाई।
सुदन गुरुङको यो काम गैर जिम्मेवार काम हो नि, होइन?
जेनेरेसन एकदम नै यो खतरनाक चिज हो नि।
अपरिपक्व भन्न मिल्छ यसलाई?
भोलि गएर सुदन गुरुङ त अहिले हाम्रो सार्वजनिक सम्पत्ति हो नि त। ऊ गृहमन्त्री नभएको भए हामी यसरी भन्ने थिएनौँ। उनी गृहमन्त्री हो, बालेन प्रधानमन्त्री हो, होइन?
हो।
उनीहरूले कुनै पनि गैर जिम्मेवार आफ्नो के अरे नैतिकता विरुद्ध जस्तो कुनै छाडा कुरा गर्यो भनेदेखि त्यसले देशलाई असर पर्छ नि। हाम्रो देशको गृहमन्त्रीलाई के भइदियो भनेदेखि भोलि भारत र नेपालमै बिचमा टेन्सन हुनसक्छ। भारतलाई पक्कै दोष लाग्छ के भइदियो भने। जति पनि स्वतन्त्र पार्टीका सपोर्टरहरू छन्, गाली गर्दाखेरि फोहोर गाली नगर्नु। त्यसले तपाईँहरूले ठुलो कीर्ति कायम गरेको भन्ठान्नु भएको होला। तपाईँहरू सबै युवा जमातलाई नै, पुस्तालाई नै बदनाम गर्दै हुनुहुन्छ। अब स्वतन्त्र पार्टीले ती नयाँ केटाकेटीलाई अहिलेदेखि सैनिक ट्रेनिङ दिएर अनि सत्ता कब्जा गर्न खोजेको, खुमेनी जस्तो गर्न खोजेको हो त।
त्योभन्दा नि बाहिरी देशको आक्रमणबाट जोगाउनलाई होला नि। 3 करोड नेपाली सबै सेना भइदिए भने त जो पाइले आँट्न सक्दैन नि त।
कसले जगाउन सक्छ अहिले? सेनाले, फुट सेनाले जगाउने भएदेखि मिसाइल किन चाहियो? जसले सरकारको विरोध गर्छ त्यसलाई फायरिङ स्क्वाड त्यो गर्न खोजेको, त्यसैको लागि सेना तयार पारेको।
यो सरकार पूर्ण रूपमा असफल भयो भन्दा पनि हुन्छ। 100 दिनको जुन योजना लिएको थियो त्यो सरकारले गर्न सकेन, असफल भयो। 100 दिनमा 100वटा काम गर्ने भनेर चाहिँ एउटा महत्त्वाकांक्षी योजना अघि सारेको थियो सरकारले। अहिले सञ्चार माध्यमहरूले, विभिन्न सञ्चार माध्यमहरूले त्यसको खोजी गरेर विश्लेषण पनि गरिराखेको छ। 100वटा मध्ये 38वटा काम चाहिँ पुरा भएछ, बाँकी अरू काम सुरु पनि भएन यो सरकारले गर्न खोजेको काम। भन्दाखेरिमा एक तिहाई, लगभग एक तिहाई काम मात्रै पुरा गर्न सक्नु भनेको त त्यो असफल नै भन्न मिल्छ नि यसलाई।
होइन, म कहाँ ठिक भएन, म त्यति मात्रै भन्छु। अहिले यो ट्राफिक रुल जुन लगाएको छ त्यो अहिले गाउँबाट मान्छे आउँदाखेरि यहाँ क्रसिङमा उसले गल्ती गर्यो भने ऊ त गाउँमा जसरी क्रसिङ गरेको हुन्छ त्यसरी नै क्रसिङ गर्छ नि यहाँ त।
हो।
उसलाई त बानी थाहा छैन। अनि त्यसलाई 1000 रुपियाँ तपाईँ लगाइदिइसकेपछि अब त काठमाडौँ कोही पनि नआउने भयो नि। त्यो पुलिसलाई ट्राफिक रुल, सिभिल सेन्स सिकाउनको लागि तलब दिएको हो नि। ऊ त सिभिलियन पुलिस हो नि त, जनताको हो, नागरिक प्रहरी भन्छ नि उनीहरूलाई त।
हो।
त्यो सिकाउनको लागि सरकारले यत्रो पैसा दिएको हो नि। यो किन बुझ्दैन? अहिले यो 100 दिनको अन्तमा अहिले नेपाली जनतामा हाम्रो प्रजातन्त्र खतरामा छ भन्ने कुराको अब मान्छेलाई चिन्ता हुन थालिसक्यो। यहाँ त अब व्यवस्थाको, संविधानको विरोध गर्यो भने जन्मकैद, स्वतन्त्र पार्टीको विरोध गर्यो भनेदेखि खुमेनी शासन भएन। यो लाज लाग्दैन तपाईँहरू यङ जेनेरेसनलाई यस्तो चिज गर्नलाई? अब अहिले तपाईँको सैनिक ट्रेनिङ दिने अरे,
हो। अब सानैदेखि सैनिक ट्रेनिङ दिँदैछ बालेन सरकारले। माध्यमिक तहमै, विद्यालयको माध्यमिक तहमै अनिवार्य सैनिक ट्रेनिङ यो सरकारले दिन खोज्ने नियम ल्याउँदैछ। त्यसले के गर्छ?
त्यो त म तपाईँहरूलाई सोध्दैछु, तपाईँहरूलाई सैनिक ट्रेनिङ चाहिएको छ कि एआईको ज्ञान चाहिएको छ? अहिले एआईले तपाईँ आफ्नो जिन्दगी आफ्नो कमाइ गर्न सक्नुहुन्छ, आफ्नो परिवार पाल्न सक्नुहुन्छ कि बन्दुकले पाल्न सक्नुहुन्छ? त्यो चाहिँ भन्नुहोस् त। त्यो खर्च चाहिँ एआई शिक्षामा लगाउनु नि। अब मैले यो भन्यो भनेदेखि मलाई ट्रोल गर्छ।
होइन, यो सैनिक ट्रेनिङ दिनुपर्छ भन्ने कुरा त हर्क साम्पाङको पनि एजेन्डा थियो, ठिकै ठिकै हो कि क्या हो जस्तो देखिएको छ।
होइन, म भन्दैछु नि, अहिले ठ्याक्कै म इरानको तुलना गर्दैछु। म इरानमा इरानियन रेभोल्युसन गार्ड भन्ने छ, त्यो खुमेनीको सैनिक हो। त्यो उनीहरूको इरानको आर्मी, नेभी, एयरफोर्स बेग्लै छ, प्यारलल गरेको छ। अहिले इरानियन के अरे रेभोल्युसनरी गार्डको चाहिँ हातमा सत्ता छ। अब यो सेना चाहिएन, सेनालाई 10,000मा झार्नुपर्छ भन्ने त तीभित्रै छन् नि त। अघि अब के इरानियन रेगुलर के अरे रेभोल्युसनरी गार्ड चाहिँ अब स्वतन्त्र पार्टीले ती नयाँ केटाकेटीलाई अहिलेदेखि सैनिक ट्रेनिङ दिएर अनि सत्ता कब्जा गर्न खोजेको हो त खुमेनीले, खुमेनी जस्तो गर्न खोजेको हो त।
त्योभन्दा नि बाहिरी देशको आक्रमणबाट जोगाउनलाई होला नि। 3 करोड नेपाली सबै सेना भइदियो भने त जो पाइले आँट्न सक्दैन नि त।
कसले जोगाउन सक्छ अहिले? सेनाले, फुट सेनाले जोगाउने भएदेखि मिसाइल किन चाहियो? अहिलेको टेक्नोलोजी बेग्लै छ नि। इरानको वारले, लडाइँले द्वन्द्वको तरिका नै चेन्ज गरिदियो, टेक्नोलोजी नै चेन्ज गरिदिइसकेको छ। अब यस्तो ठुल्ठुलो सेना, ठुल्ठुलो जहाजको जरुरतै छैन नि। अब त मान्छेले कानमा राखेर तपाईँको चाहिँ मिसाइल हान्छ, मिसाइल एकतिर राख्छ, 500 किलोमिटर टाढाबाट रिमोट दबाएर चाहिँ मिसाइल हान्छ, तपाईँले मान्छे नै भेट्नुहुन्न नि। अब 5 लाख सेनाले गर्ने काम तपाईँ 1 लाखले गर्न सक्नुहुन्छ। यो बडा खतरनाक चिज छ क्या। यो मलाई लाग्छ ठ्याक्कै हामी खुमेनीको शासन पद्धतिमा जाँदैछौँ। त्यहाँ पनि खुमेनीको विरोध गर्यो, त्यहाँ त कट्टरपन्थी मुस्लिम धार्मिक शासन पद्धति छ नि त, होइन?
हो।
त्यही चिज यहाँ लागू गरेर जसले विरोध गर्छ त्यसलाई जन्मकैद, जसले सरकारको विरोध गर्छ त्यसलाई फायरिङ स्क्वाड, त्यो गर्न खोजेको, त्यसैको लागि सेना तयार पारेको।
अह।
अहिले तपाईँलाई नै म भन्छु, तपाईँको बच्चा भयो एक दिन, एक दिन त तपाईँका पनि हुन्छ नि। तपाईँ छोरोलाई एआईको ट्रेनिङ लिन जा, त्यसको शिक्षा लिन जा, 2 वर्ष त्यहाँ पढ भनेर चाहिँ भन्नुहुन्छ कि बन्दुक लिएर चाहिँ सिपाहीमा भर्ना भएर चाहिँ इरानियन रेभोल्युसन गार्ड जस्तै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी नेसनल गार्डको चाहिँ मेम्बर भएर गुलाम हुन खोज्छ।
अह।
सेना त एक प्रकारको त गुलामै हो नि त, हो कि होइन?
गुलामै हो।
यो के गरेको? अनि अब यो 100 दिनको कुरा किन गर्नु भने तपाईँहरूले यस्ता यस्ता कानुन ल्याउँदै हुनुहुन्छ जुन चिज तपाईँहरू यङ जेनेरेसनलाई गुलाम बनाउँदैछ।
होइन, यो 100 दिन जस्तो सरकारले 100 दिनमा हामी 100वटा काम पुरा गर्छौँ भनेर त्यो नल्याइदिकन ल हामी पहिलोचोटि सत्तामा हो, 100 दिन हो, 100 दिन हामी हनिमुन पिरियड मनाउँछौँ भनेर भनिदियो भए त जनता त्यही अनुसारले ढुक्क हुन्थ्यो नि। 100 दिनमा 100वटा काम गर्छ भनेर चाहिँ जनता आशावादी भए, लास्टमा त्यही 30-35वटा काम मात्रै गरिदिए। अनि त्यो काम त त्यो देखाउने दाँत मात्रै किन त्यो गफ लाउनु भन्ने जस्तो भयो क्या अहिले।
यो यङ जेनेरेसनको सरकारै होइन भन्ने अब हामीलाई त्यो चाहिँ शङ्का गर्नुपर्ने स्थिति पर्यो। हिजो मैले सुधीर शर्माको एउटा भिडियो सुने। सुधीर शर्माको त नाम सुनेको होला नि, यो प्रयोगशाला लेख्ने, उनी पनि मिडिया पर्सन नै हुन् है। उनले चाइनाले बङ्गलादेशमा टिस्टामा बनाउने प्रोजेक्टको कुरा गरे है, म्यानमार भएर चिटोगङको चाहिँ बाटो खोल्ने कुरा गरे, नेपालबाट खोल्ने कुरा चाहिँ बन्द भयो भनेर भने है। तर उनले त्यो जुन झापामा 280 बिघामा जुन चाहिँ इन्डस्ट्रियल पार्क खोल्ने भनेको छ त्यसलाई हाइलाइट गरेर चिकन नेक थुनिँदाखेरि भारत यस्तो हुन्छ भनेर त्यो पनि भन्न भ्याए।
हो हो हो।
तर के भन्न भ्याएनन् भनेदेखि चाइनाले, हामी जुन भन्दैछौँ अहिले चाइना र अमेरिका मिलेर भारतलाई अस्थिर बनाउन खोज्दैछ, भारतलाई चाइनाले घेर्दैछ। अब भारत चाहिँ मेन उसको कम्पिटिटर भइसक्यो, अब अमेरिका उसको कम्पिटिटर होइन। त्यो भन्न किन सकेनन् उनले? नेपालको बन्द गर्यो, त्यो चाहिँ खोल्नुपर्छ किन भन्न सकेन? र किन भन्नु पर्दैन भनेदेखि यहाँ यो बिस्तारी बिस्तारी यो भारत विरोधी कुराहरू यो न्यारेटिभ सेट गरेर जनतालाई भारतीय विरोध बनाउँदैछन् भन्ने कुरा त म सुरुदेखि भन्दैछु नि। त्यसमा यस्ता जर्नलिस्टहरू जो चाहिँ अलिकता नाम चलेका छन्, नाम चलेका विश्लेषकहरू छन्, तिनीहरूलेबाट बनाउँदैछ। अहिले भारतले गर्दाखेरि यहाँ खाद्यान्न महँगो भयो भने म च्यालेन्ज गरिदिन्छु, अहिलेको सरकारले चाह्यो भने पारिपट्टि जुन रेटमा बिक्री हुन्छ सामान त्योभन्दा 10% सस्तो दिन सक्छ। त्यो के छ भनेदेखि लुटलाई जसले जसले चाहिँ भारत विरोधी हुन्छ र यो संविधानलाई
समर्थन।
समर्थन गर्छ, त्यो यो सरकार पक्षीदार हो। यो सरकार भारत विरोधी खेमामा जाँदैछ, यङ जेनेरेसन भारत विरोधी खेमामा जाँदैछ। हामीले भारतलाई समर्थन गर्नु भनेको होइन। तपाईँहरू एउटा पक्षलाई अर्को पक्षलाई किन भिडाउने तपाईँ साधन हुँदैछ। यो त जेनेरेसन मासिने कुरा हो, यो खतरनाक खेल छ। मैले त्यसैले एउटा हिन्दीमा मसँग इन्टरभ्यू लिने मैले एउटा एङ्कर खोजेको, यही चिजलाई निस्तेज पार्नलाई, काउन्टर दिन। अहिले भारतमा दुईटा तिनवटा च्यानल छन् जसले डेली नेपालको विषयमा कुरा गर्छ। हाम्रो नेपालमा पनि हामीले पनि जुन गलत प्रचार भइराखेको छ नेपालभित्र र भारतभित्र, त्यसलाई रोक्ने हामीसँग पनि एउटा अभियान हुनुपर्छ। मैले गर्न खोजेको त्यो चिज थियो, जनता जनतामा चाहिँ दुश्मनी नहोस्। यी सरकार आउँछन् जान्छन्, होइन, सिस्टम आउँछ जान्छ, तर देश भूगोल त जाँदैन नि, हाम्रो सभ्यता जाँदैन, हाम्रो संस्कृति जाँदैन, हाम्रो चाहिँ आस्था जाँदैन। त्यो त हजारौँ वर्षदेखि आदिकालदेखि अहिलेसम्म अगाडि बढिराखेको छ, त्यसैले मानवता टिकेको छ। त्यो चिजमा तपाईँहरूले किन ध्यान दिनुहुन्न र यस्तो हावादारी गफ गरेर गाली गरेर ठुलो हुँदैन नि। तपाईँसँग म रिसाएँ भनेर भने मैले ल गोकर्ण भाइ जानुहोस् है, आज तपाईँको मुड ठिक छैन भनिदिन्छु कि मलाई नै अलिक सन्चो भएन जानुहोस् भनिदिन्छु। अब तपाईँ नै फेरि मलाई माथि नै चढ्न आउनुभयो भने मैले पनि आफ्नो प्रतिकार गर्छु। तर सबै तरिकाले तपाईँले पनि बुझ्नुपर्छ कि आज चाहिँ श्याम सरलाई चाहिँ रिस उठेछ भनेर तपाईँ फनक्क फर्केर जानुभयो भने त कुरा त सेलाइगयो नि, होइन। मलाई गाली गरेर, हामी जस्ता विश्लेषकलाई गाली गरेर, अरूलाई गाली गरेर आफू ठुलो हुने भएको भए ओलीले जिन्दगीभर त्यही गर्यो, त्यही गरेको होइन, अहिले पनि गर्दैछन् हेर्नुहोस् त। अनि यो प्रवृत्ति तपाईँहरू यङ जेनेरेसन, यो मैले तपाईँहरूको जेनेरेसनलाई भनेको, तपाईँहरूले यो प्रवृत्ति छोड्न सक्नु भएन भने अर्को आउने जेनेरेसन खराब हुन्छ।
अब यो सरकारले आफ्नो बाचा पुरा गर्नको लागि भनेर, बालेन सरकारले आफ्नो बाचा पुरा गर्नको लागि भनेर कस्तो कस्तो लाजमर्दो लाजमर्दो हरकत गरिरहेछ भन्ने कुरा त यो अहिलेको यो ब्लू बसले पनि थाहा हुन्छ।
हो
चलिरहेको साझा बसलाई रङ परिवर्तन गरेर ब्लू बस जुन उनीहरूले चुनावी एजेन्डा बनाएको थियो, चुनावको 100 दिनपछि 100 दिनभित्रमा हामी ब्लू बस सञ्चालन गर्नेछौँ 5वटा भनेको थियो। अब अरू नयाँ बस ल्याउन सकेन यिनीहरूले, त्यही साझा बसलाई रङ परिवर्तन गरेर सरकारी सम्पत्तिको सत्यानाश पारेर चाहिँ साझा बसलाई ब्लू बस बनाउँदैछ। के फरक भयो साझा बस र ब्लू बसमा? यो
होइन, पैसा बचाउनु पर्छ भनेको छ, त्यो रङ फेरेर के हुन्छ होइन।
झन् त्यो रङ गर्न उल्टो पैसा खर्च हुन्छ।
यो अरू कुरा के होइन, सबै चिज जसरी खुमेनीले इरानमा गरेको छ त्यही चिज गर्न के हामीले यो परिवर्तनबाट युवा जेनेरेसन ल्याउनुको बदलामा खुमेनी शासन ल्यायौँ त? अब त सोच्नुपर्ने स्थिति त्यो त।
कस्तो यो हेर्नुहोस् न, यो सरकारी सम्पत्ति प्रयोग गरेर आफ्नो पार्टीको प्रचार गर्न पाइन्छ?
त्यो त तपाईँहरूले कुरा उठाउनु पर्यो
त्यो त सरकारी सम्पत्ति हो, राज्यको सम्पत्ति। अब त्यो ब्लू बस बनाउनु भने उनीहरूको पार्टीको प्रचार हो।
हो त नि। तपाईँले एकछिनलाई भन्नु, हामीले भन्दाखेरि हामीलाई त गाली गर्छ तपाईँहरूको यङ जेनेरेसनले या स्वतन्त्र पार्टीका समर्थकहरूले। उनीहरूले के सोचेको छ भने श्यामबहादुरलाई गाली गर्यो भनेदेखि हामीले पार्टीलाई सेवा गरेको भन्ठान्छ। तर पार्टीलाई सेवा गरेको होला, नेतालाई सेवा गरेको होला, तर 60% यङ जेनेरेसनलाई चाहिँ तपाईँहरूले चाहिँ नोक्सान पुऱ्याएको छ र आउने जेनेरेसनलाई तपाईँहरूले चाहिँ बाटो छेकिदिनु भएको छ एउटा स्वच्छ वातावरण दिनबाट। यो चिज किन गर्छ? यो बिस्तारै बिस्तारै यहाँ सबै चिज छ नि। गरिबलाई तपाईँले ट्याक्स लगाउँदै हुनुहुन्छ, हो कि होइन? तपाईँ सैनिक ट्रेनिङ दिँदै हुनुहुन्छ। अहिले बन्दुक चलाउन छोडिसके आर्मीमा, अब त तपाईँको एआईले ज्याम गरिदिन्छ। अहिले दिल्लीमा र ठुल्ठुला सहरमा भारतमा अघि त्यो इलेक्ट्रिक ई रिक्सा हुन्छ नि, होइन, ब्याट्रीले चल्ने होइन, त्यो रिक्साहरू जाम गरिदिन थाल्यो एउटा एप निकालेर।
हो।
3टा एप अहिले रोकेको, के अरे बन्द गर्न लगाएको छ भारतले। आज टेक्नोलोजी त्यो छ भने तपाईँले रोकेपछि त्यो खोल्न जाँदा 1500 रुपियाँ लिन्छ अरे, त्यसरी पैसा कमाइरहेको छ मान्छेले। हेर्नुहोस्, यो जुग भइसक्यो भनेको भारत जस्तो देशमा यस्तो भएको छ भने नेपालमा यी विभिन्न किसिमका टेक्नोलोजी लिएर आएर हामीलाई एक प्रकारले चाहिँ ज्याम गरेको हुनसक्छ नि त। अहिले यो के अरे परिचय पत्रको पनि कत्रो बहस चलेको छ।
हो।
यो डाटा सेन्टर, हामीसँग डाटा ब्याङ्कै छैन।
अब डाटा सेन्टर नेपालमै राख्ने रे?
होइन, त्यो छैन हामीसँग, त्यो होइन, त्यही त म भन्दैछु, हाम्रो देशको सिक्युरिटी हामीले गर्नुपर्ने।
अहिलेसम्म थिएन, अब राख्ने रे नि।
अहिले हेर्नुहोस्, बर्सात सुरु हो, नेपालको कुरा नगरौँ, भारतका बम्बे सहर, दिल्लीमा, गुजरातमा जताततै बजारभित्र पानी पसेको छ, हो कि होइन?
हो।
पानीले चाहिँ सबै डुबाउँदैछ। हेर्नु, त्यो के हो भनेदेखि वाटर लगिङ जम्ने प्रक्रियाबाट त्यो प्लानिङ नै भएको रहन्छ भन्ने कुरा चाहिँ स्पष्ट भयो। अब यसमा हाम्रो पृथ्वीनारायण शाहले के भनेको छ आफ्नो दिव्य उपदेशमा भने, अल्गो ठाउँमा बस्ती बसाल्नु, सम्म ठाउँ र तल्लो तटमा चाहिँ खेती गर्नु भनेपछि आजभन्दा 300 वर्ष पहिले त्यो कुरा त पृथ्वीनारायण शाहले देखेको रहेछ नि।
भेगमा खेती गर्नु।
हामी पुरानो कुरा ठिक होइन भन्छौँ। पृथ्वीनारायण शाहले प्रजा बलिया मोटा भए देश बलियो हुन्छ, दरबार बलियो हुन्छ भनेको सरकार बलियो हुन्छ। यो सरकारले गरिबलाई ट्याक्स लगाएर कसरी यो देश धनी हुन्छ भने, कसरी यसले प्रगति गर्छ?
यो बीचबीचमा के कहिलेकाहीँ बालेन शाहले राजा ल्याइदिन्छ कि भन्ने आश लाग्ने मान्छेहरू, जमातहरू पनि थिए। बालेन शाहले राजा ल्याउन खोजे भनेर चर्चा गर्नेहरू पनि थिए। तर जस्तो यही सरकारले नि अहिले जुन कानुन ल्याउन खोजेको छ नि, गणतन्त्रको विरुद्धमा बोल्यो भने, संविधानको विरुद्धमा बोल्यो भने 25 वर्ष जेल सजाय भनेपछि त अब बालेन शाहबाट राजा आउँछ भन्ने आश चाहिँ यी राजावादीहरूले सधैँको लागि मारिदिए हुन्छ, होइन?
अब यसमा फेरि खाडी युद्धमै जाउँ। खाडी युद्धको बेलामा जब भन्दा पहिले जब त्यहाँ विद्रोह भयो, 2 महिना कि 3 महिना विद्रोह भयो, जसमा 50,000 भन्दा बेसी इरानीलाई मारेको छ त्यो इरानियन रेभोल्युसन गार्डले, त्यसले मारेको छ। त्यही गार्ड तयार हुँदैछ नि त। त्यस बेला शाहको छोरो बस्दो रहेछ, त्यहाँको राजाको छोरो अमेरिकामा रहेछ, त्यसलाई अमेरिकाले ल्याइदिन्छ भनेर कत्रो धुमधाम थियो। हरेक विदेशी पेपरमा, हरेक च्यानलमा त्यसको चर्चा थियो। थियो कि थिएन? सक्यो त अमेरिकाले, आखिर खुमेनी नै भयो नि त। यो पनि त्यस्तै हो, यहाँ खुमेनी जन्मिँदैछ, खुमेनीले हुन्जेलसम्म राजा आफै राजा हुन्छ।
अर्को राजा ल्याउँदैन, आफै राजा भन्छ,
कुरा चाहिँ त्यो।
अब यो जस्तो यो सरकारले गणतन्त्रको विरुद्धमा बोल्नेलाई 25 वर्ष जेल सजाय भनिसकेपछि राजावादीहरू जस्तो विशेष गरी दुर्गा प्रसाईहरू जुन अहिले खोलेका नयाँ पार्टी धवल शमशेरहरू, दुर्गा प्रसाईहरूले अब यदि त्यो सरकारले त्यो नियम ल्यायो भने हामी जेल भर्ने अभियान सुरु गर्छौँ भनिरहेछन्। आफैबाट हामी गिरफ्तारी दिन्छ, हामी बोल्छौँ गणतन्त्रको विरुद्धमा, ल पक्राउ गरेर देखा भन्ने कुरा पनि गरिराखेका छ। यो तरिकाले साँच्चीकै त्यो नियम पारित भएको खण्डमा त देशमा फेरि अर्को एउटा विद्रोह जन्मिने सम्भावना देखियो नि होइन?
विद्रोह त अरू नै कारणले पनि अहिले विद्रोहको बाटो तयार छ।
तयार छ, तर झन् त्यो कारण थपियो भने त
अघि होइन, त्यो त छँदैछ त। म त भनिहालेँ नि, जुन दिन संविधान लागू गरे, यो संविधानै होइन भन्ने मान्छे म हो नि त। मैले भन्न थालेको, मैले बोल्न थालेको करिब यो भाइहरूको च्यानलहरू जस्तोमा बोल्न थालेको झन्डै झन्डै 10 वर्ष हुन आँट्यो। मैले आएको दिनदेखि नै यो संविधान होइन, यहाँ संविधान छैन, यो तिनवटा पार्टी मिलेर मिलिजुली खाने, बाँडीचुँडी खाने, मिलिजुली बस्ने यो व्यवस्था हो भनेर यो शब्द भन्ने मान्छे नै मै हो। सुरु गरेको आजभन्दा करिब 10 वर्ष अगाडि। त सबैभन्दा पहिले त म जान तयार छु नि, म जान तयार छु। किन म जान तयार छु? म जस्तो बुढो मान्छे भनेदेखि यो लागू भयो भने तपाईँहरूको भविष्य अन्धकार छ। हामी त विरोध गर्न पनि जान सक्दैनौँ। विरोध गर्न जाने तपाईँहरू यङ जेनेरेसन हो, गोली तपाईँहरूले खानुपर्छ। जसरी त्यो खाडी युद्ध सुरु हुनुभन्दा पहिले जनताले त्यहाँ विद्रोह गरेको थियो। विद्रोह गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ 50,000 भन्दा बेसी मान्छे मारिए नि त, जनता मारिए नि त। जब लडाइँ भयो, लडाइँ हार्ने थियो इरानले, तर के गर्यो भनेदेखि उसले धर्म अगाडि राखिदियो, धर्म युद्धमा परिणत गरिदियो। त्यो मुसलमान हाम्रो धर्ममाथिको आक्रमण भनेपछि सबैजनालाई लाग्न कर लाग्यो। आज यहाँ यही चिज यो संविधानको विरोध गर्नेलाई के अरे जन्मकैद भनेर जुन लागू गरिसकेपछि अब ओलीलाई पनि, ओलीहरू त समर्थक हो यसको, यिनीहरूले यिनीहरूसँग हुने भए अब के हुने भयो भने पुरानै लुटेराहरू राखेर अनि एउटा खुमेनी जन्मिएर अनि जसरी खुमेनीले 35 वर्ष 47 वर्ष भइसक्यो, त्यस्तै 50 वर्ष यहाँ शासन गर्न खोजेको होला। तर सुधीर शर्माले हिजोको भिडियोमा भनेको जस्तै त्यति सजिलो छैन यहाँ चाइनाले घेर्नलाई। त्यसको लागि सुधीर शर्माले त्यो चिज त उनले अध्ययन गरेका रहेछन् भनेदेखि उनीभन्दा धेरै दुनियाँ चलाएर बसेका मान्छे चाइना र भारत र अरू देशमा छन्, होइन? उनीहरूले बुझेको छैन भन्ने कुरा होइन। त्यसको काउन्टर गर्नको लागि भारतले मलक्का स्ट्रेट कन्ट्रोल गर्नको लागि र इन्डो पेसिफिक कन्ट्रोल गर्नको लागि जापान, अस्ट्रेलिया र युरोप र इभन इजरायलसँग उनीहरूले सल्लाह के अरे सम्झौता गरिसकेको छ। यति सजिलो छैन प्रो चाइनिज भएर दुईटा देशलाई लडाएर हामी आफ्नो के अरे दुनो सोझाउँछौँ भन्ने त्यो जमाना गयो। त्यो कुरा भाइहरूले पनि बुझ्नुपर्छ। हामीले आफ्नो मात्रै चिन्ता गर्ने हो। त्यसैले म बार बार हामीलाई विदेशी हस्तक्षेप मुक्त विदेश नीति चाहिन्छ, नन एलाइन्ड के अरे गुट निरपेक्ष होइन, हस्तक्षेप निरपेक्ष परराष्ट्र नीति चाहिन्छ। हाम्रा 5वटा बेसिक चिज, खान, लाउन, बस्न, मोडर्न एजुकेसन, त्यो आर्मीको ट्रेनिङ दिनु, मिलिट्री ट्रेनिङ दिनुभन्दा मेरो सल्लाह तपाईँहरूलाई, तपाईँहरू मार्फत यो सरकारलाई एआईको शिक्षा 8 क्लासदेखि दिनुहोस् न, त्यो खर्च त्यसैमा लगाउनुहोस् न, सित्तैमा त हुँदैन होला नि। बरु त्यो एआईको ट्रेनिङ दियो भनेदेखि तपाईँले नयाँ जेनेरेसन भारतभन्दा पनि उम्दा ल्याउन सक्नुहुन्छ, तिनीहरूले दुनियाँ कब्जा गर्छ। सायद त्यही डरले होला जसरी आज यो सोसल मिडियाले अहिले कब्जा गरेको हो नि त। तपाईँहरूले आन्दोलन पनि त्यसैले नै गरेको, चुनाव पनि त्यसरीले नै जितेको। आज त्यही त्यो बुद्धि अरूले आउँछमा पनि जान्छ, नेक्स्ट जेनेरेसनमा नजाओस् भनेर तपाईँहरूले डाइभर्ट गरेर चाहिँ आर्मीको ट्रेनिङ दिँदै हुनुहुन्छ, यो गलत गर्दै।
हिजो सुदन गुरुङ एकाएक गायब भए, कसैलाई थाहा भएन सुदन गुरुङ कहाँ गए। त्यसपछि सुरक्षा संयन्त्रमा प्रहरीहरूमा खैला बैला मचियो। आखिर सुदन गुरुङ गृहमन्त्री जस्तो मान्छे कहाँ गए त? सुरक्षा संयन्त्रलाई पनि खबर छैन, जानकारी छैन। भन्न चाहिँ के भनिएको छ भने कोशी प्रदेशतिर चाहिँ त्यो सीमानाकातिर त्यो मोरङ क्षेत्रतिर अलिकति स्मग्लिङ त्यहाँनिर तस्करीहरू बढ्यो भनेर चाहिँ सुदन गुरुङलाई जनगुनासो आएपछि उहाँ आफै निरीक्षणको लागि भनेर निस्किनु भएको अरे। तर सुदन गुरुङले कुनै पनि प्रहरी संयन्त्रलाई जानकारी नदिई एक्लै निक्लिनुभयो। कहाँ बस्नुभयो, के गर्नुभयो प्रहरीलाई थाहा नभएर चिन्तित भयो प्रहरी। कसरी लिनुभयो सुदन गुरुङको एकाएक यसरी रातारात एक्सन हुन्छ, बेला बेलामा गायब हुन्छ, प्रहरीहरूलाई नि दुःख दिन्छन्, कसरी लिनु भएको छ तपाईँले?
होइन, सुदन भाइ त धरानमा बसेकै रहेछन् होइन, सेप त्यही त सेभ घोपा भन्ने एउटा आन्दोलन चलाएको रहेछ होइन।
हो, धरानमा आन्दोलन पनि गरेका छन् उहाँले।
अब त्यस विषयमा मलाई यहाँ धरानका भाइहरू आएर भन्दै थिए, अब त्यतापट्टि नजाउँ त उनले त्यो क्षेत्र चिनेकै होला। तर यसरी यो तरिका ठिक भएन क्या, यो जनतालाई देशलाई टेन्सनमा राख्नु हुँदैन।
मुख्य कुरो प्रहरीलाई दुःख भयो हेर्नुहोस् त।
प्रहरीलाई होइन सबैलाई भयो नि। हाम्रो देशको गृहमन्त्रीलाई के भइदियो भनेदेखि भोलि भारत र नेपालमै बिचमा टेन्सन हुनसक्छ, किनभने सिमानामा गएपछि त भारतलाई पक्कै दोष लाग्छ के भइदियो भने। भगवान्ले त्यसो नगरोस्। म तपाईँहरू यङ जेनेरेसनलाई एउटा सन्देश दिन चाहन्छु। अब 100 दिन आज पुग्यो यो सरकारको होइन। तपाईँहरू पढे लेखेका हुनुहुन्छ, तपाईँ त झन् जेनजी नै हुनुहुन्छ भाइ होइन, 21-22 सालको हुनुहुन्छ। तपाईँहरू पढे लेखेको हुनुहुन्छ, अहिलेको युगको टेक्नोलोजी बुझेको हुनुहुन्छ। तपाईँहरू सभ्य हुन चाहिँ सिक्नुपर्छ। म त तपाईँ र मेरो सङ्गत भएकै एक वर्ष नागिसक्यो होइन। म त 79 सालको चुनावमा युवा सवाल भन्ने अभियान सुरु गरेर युवाहरूले भोट हाल्नुपर्छ भनेर चेन्ज ल्याउनुपर्छ युवा भन्ने विचारको मान्छे भएर म त 79 सालदेखि यो अभियानमा लागेको हो नि।
हो।
यो सरकार पुरानो सरकार, पुरानो व्यवस्था, यो संविधानै होइन, यो हामीलाई बेकुफ बनाउँदैछ, हामीलाई लुट्दैछ, त्यस कारणले परिवर्तन आउनुपर्छ भनेर लाग्ने मान्छे हो नि।
हो।
त तपाईँहरूले संयम र विवेक गुमाउनु भयो भनेदेखि कसले बचाउने देश? हामीले त पुस्ता हस्तान्तरण गरेको हो नि। मेरो लक्ष्य पनि त्यही हो। त्यसकारण जति पनि स्वतन्त्र पार्टीका सपोर्टरहरू छन्, मेरो उनीहरूलाई सल्लाह के हो भनेदेखि गाली गर्दाखेरि फोहोर गाली नगर्नु। त्यसले तपाईँहरूले ठुलो कीर्ति कायम गरेको भन्ठान्नु भएको होला। तपाईँहरू सबै युवा जमातलाई नै, पुस्तालाई नै बदनाम गर्दै हुनुहुन्छ नि।
अब अस्ति सुदन गुरुङ अस्ति केही दिन अगाडि पनि उता मधेस प्रदेशतिरको त्यसै गरी नै कसैले थाहा नपाउने गरी एउटा मास्क लगाएर सेतो टी सर्ट लगाएर निस्किनु भएको थियो, सुरक्षा संयन्त्रलाई त खबरै नगरी। अब अहिले कोशी प्रदेशमा पनि त्यसै गरी सुदन गुरुङ निस्किए। यो शैलीले सुदन गुरुङ आफै प्रहरी हो कि गृहमन्त्री हो भन्ने नै यहाँ कन्फ्युज बनाइदियो क्या। सुदन गुरुङ आफै सिभिल ड्रेसमा हिँड्ने सिआइडी प्रहरी हो कि निर्देशन दिने गृहमन्त्री हो भन्ने यहाँ कन्फ्युज भयो अब अहिले।
मैले त्यसैले त मन्त्रीदेखि तपाईँहरू यङ जेनेरेसनलाई मैले के सम्झाएको हो भनेदेखि जस्तो नेता त्यस्तै कार्यकर्ता हुन्छ, जस्तो कार्यकर्ता त्यस्तै नेता हुन्छ।
जस्तो जनता त्यस्तै नेता।
हो कि होइन? जनता नभनौँ, जनताले त पुस्तालाई दिएको हो, तपाईँहरूले नेता छानेको हो, नेताहरूले तपाईँहरूलाई ट्रेन गर्छ।
होइन, हामीहरूले गर्ने होइन। तपाईँहरूको
जबसम्म शिक्षित जनता हुँदैन तबसम्म शिक्षित नेता पाउँदैन अरे क्या नेपाली विश्वमा जहाँ पनि।
होइन, शिक्षित होइन, तपाईँहरू यङ जेनेरेसन को चाहिँ अशिक्षित छ मेरो विचारमा?
भनेको यो यङ जेनेरेसन यस्तै हडबडी खालको ललैमा लाग्ने खालको जनता भयो, त्यसै गरी अनि मन्त्री प्रधानमन्त्रीहरू पनि त्यस्तै गरी ललैमा लाग्ने खालको भयो।
होइन, तपाईँहरू के भन्नुहुन्छ भनेदेखि शिक्षित जनता छैन त्यस कारणले भनेको यो भएको भन्नुहुन्छ। तपाईँहरू चाहिँ के हो त? तपाईँहरू यङ जेनेरेसनमा लेखपढ गर्न नजान्ने मान्छे मेरो विचारमा कोही छैन होला। क ख ग र हिसाब गर्न नजान्ने मान्छे मेरो विचारमा 2% नेपालमा भयो भने बेग्लै कुरा। तपाईँहरूको जेनेरेसनमा, हाम्रो जेनेरेसनमा थुप्रै छन्, तर तपाईँहरूको जेनेरेसनमा छन्, त्यो नहुनुपर्ने।
हो।
अघि तपाईँहरूले नै यो 2/3 हामीहरूलाई दिन लगाएको हो नि त, होइन?
हो हो हो।
यत्रो विश्वास दिएर तपाईँहरूलाई लगाएपछि यस्ता उत्ताउलो कुरा, फोहोर कुरा, उत्तेजित हुने कुरा तपाईँहरूले कन्ट्रोल गर्नुपर्ने हो नि। अहिले के देखिँदैछ भने यहाँ स्वतन्त्र पार्टीले नै जो जो विश्लेषकहरू छन् होइन, उनीहरूलाई ट्रोल गर्छ, हो कि होइन?
हो हो हो।
कसैले आफ्नो विचार व्यक्त गर्यो भनेदेखि अब 25 वर्ष जेल जाने भइसक्यो, हेर्नुहोस् हो कि।
हो हो।
अनि यो ठिक भएन भनेको पो त। अब यो 100 दिनकै कुरा गरौँ, यो जुन सुदनले गर्दैछन् तिनले युवाहरू अहिले सरकारमा गएर जिम्मेवारी लिन तयार भइसकेको रहन्छ हाम्रो पुस्ता भन्ने त्यो देखाउँदैछ।
सुदन गुरुङको यो काम गैर जिम्मेवार काम हो नि होइन, यसरी थाहै नदिइने, अपरिपक्व भन्न मिल्छ यसलाई?
तपाईँहरू यङ जेनेरेसन एकदम नै यो खतरनाक चिज हो नि। भोलि गएर सुदन गुरुङ त अहिले हाम्रो सार्वजनिक सम्पत्ति हो नि त। ऊ गृहमन्त्री नभएको भए हामी यसरी भन्ने थिएनौँ। उनी गृहमन्त्री हो, बालेन प्रधानमन्त्री हो, होइन?
हो हो हो।
उनीहरूले कुनै पनि गैर जिम्मेवार आफ्नो के अरे नैतिकता विरुद्ध जस्तो कुनै छाडा कुरा गर्यो भनेदेखि त्यसले देशलाई असर पर्छ नि त।
अब कतिपय मान्छेहरूले चाहिँ सुदन गुरुङको यो कामलाई पनि तारिफ गरिरहेको छ। किन तारिफ गर्दैछन् भने पहिला पहिलाका मन्त्रीहरू, गृहमन्त्रीहरू जम्मै भ्रष्टाचारी हुन्थे, जनताले जम्मै रिस गर्ने खालको हुन्थ्यो, जनताको नजरमा घृणित पात्र हुन्थे, त्यस कारणले उनीहरू सुरक्षा घेराभन्दा बाहिर निक्लिनै सक्दैनथे। तर अहिलेको गृहमन्त्री सुदन गुरुङ त सारा नेपाली जनताले माया गरेको गृहमन्त्री, उहाँलाई सुरक्षा थ्रेटै छैन, सुरक्षा खतरै छैन, उहाँलाई सधैँभरि सुरक्षा घेरामा बस्न जरुरी नै छैन, उहाँ आम नागरिक, सामान्य नागरिक सरह हिँड्न सक्नुहुन्छ भन्ने किसिमले पनि तारिफ गरिराखेको छ नि सुदन गुरुङलाई अहिले। यो कस्तो हो तारिफ?
त्यो चिज गलत हो नि। उनी हाम्रो देशको प्रतिनिधित्व गरेको छ, सरकारको प्रतिनिधित्व गरेको छ, जनताको प्रतिनिधित्व गरेको छ। केही भयो भने त्यसको जिम्मेवार कसले लिन्छ? सुदनको यो क्रियाकलापले कुनै यहाँ केही भइदियो, त्यस्तो नहोस्, भइदियो भनेदेखि यहाँ त दुई समूह बिच झगडा सुरु हुन्छ।
हो हो हो।
कसैले हातपात गरिदियो भने कि त पार्टीलाई जिम्मा लगाउँछ कि भारतलाई जिम्मा लगाउँछ।
गाल प्रहरीलाई पर्छ।
गाल प्रहरीले होइन, मार हामीलाई पर्छ। गाल जोसुकैलाई परोस्, गालसँग के मतलब हो र, मार त हामीलाई पर्छ नि।
हो हो हो।
हिंसा भयो भने अशान्ति हुन्छ, अशान्ति भयो भने अस्थिरता हुन्छ, अस्थिरता भयो भने तपाईँ हामीहरूलाई पनि बाहिर हिँड्नलाई गाह्रो पर्छ। यो चिज तपाईँहरू किन बुझिराख्नु भएको छैन? मैले के भन्न खोजेको भने तपाईँहरूसँग दिमाग छ, पढाइ छ, बुद्धि छ, सब चिज छ, त्यो चाहिँ युज गर्नुहोस् न। आज हेर्नुहोस् त, यो सरकारको आज 100 दिन भयो, अघि के राम्रो गर्यो के नराम्रो गर्यो त्यो चाहिँ म भन्न चाहन्न, अघि त्यो सबैले भन्छन्, तपाईँहरू बहस गर्नुहोला।
हो।
तर आज मेरो काम गर्ने त्यो बहिनी तपाईँहरूलाई चिया खुवाउँछ, नास्ता खुवाउँछ, मलाई के प्रश्न गर्यो बिहान भनेदेखि, बुवा 4500को 3% के कति हुन्छ भनेर सोधे।
मैले भने के पर्यो तिमीलाई 4500को 3% भनेर त उसको स्कुलको फिस आएछ अघि 3% जोडेर आयो।
ए अँ अँ ए
अब सबै गाली गर्दैछन् यो सरकारलाई। यो सरकारलाई गाली गर्नु भनेको मतलब त युवालाई अब जिम्मेवारी दिनु हुँदैन भन्ने कुरा भयो नि।
यो 100 दिनको समीक्षा गर्दै गर्दा विभिन्न सञ्चार माध्यमहरूले पनि लेखिराखेको छ अहिले बालेन शाहको विरुद्धमा। बालेन शाहको यो 100 दिनको काम कम नायकत्व बढी भयो भन्ने क्या, हिरोइजम चाहिँ अलिकति बढी देखायो अरे बालेन सरकारले। काम चाहिँ एकदमै कम, तर यो चर्चा वाहवाही अनि यो हिरो बन्ने, जनताको नजरमा हिरो बन्ने, पपुलर बन्नको लागि चाहिँ धेरै प्रयास गरे बालेनले यसपालि।
म त्यसरी भन्न चाहन्न। म के भन्न चाहन्छु भने स्वर्णिम परास के अरे अर्थमन्त्रीले रोस्टममा उभिएर के भनेको छ भने यो बिजुलीमा लगाएको ट्याक्स, के अरे हस्पिटलमा लगाएको ट्याक्स र विद्यालयमा लगाएको ट्याक्स आम जनतालाई सर्वसाधारणलाई असर पर्दैन भनेर।
अर्थमन्त्री।
अब मेरो घरमा भाँडा माझ्ने कुन क्याटेगोरीमा पर्छ स्वर्णिमलाई सोध्नु पर्यो तपाईँहरूले। तपाईँहरूको वित्त मन्त्री हो नि, हो कि होइन?
हो हो हो।
तपाईँहरूले बनाएको हो नि, हो कि होइन? अहिले यही मेरो काम गर्ने बहिनीले आफ्नो छोरो बिरामी भयो भने गभर्मेन्ट हस्पिटल लाँदैन, किनभने त्यहाँ उसलाई टाइमै पाउँदैन। 2 दिनपछि आउनु भन्छ, 3 दिनपछि आउँछ, अनि जान्छ त्यहाँ उसमा प्राइभेट हस्पिटलमा जान्छ, त्यहाँ 3% थपेर आउँछ।
हो।
उसले त भाँडा माझेर गरेको हो नि त, हो कि होइन? उसको छोराछोरी राति पढ्छ, उसका छोराछोरीले ल्यापटप युज गर्ला या मोबाइल युज गरेर पढेको हुन्छ कि हुँदैन, हो कि?
हो हो हुन्छ।
अनि त्यो कसलाई असर पर्यो ल भन्नुहोस् त? बिजुली उसैले बालेको हुन्छ, छोराछोरी उसैले पढाएको हुन्छ, हस्पिटल बिरामी भयो भने प्राइभेट हस्पिटलमा त्यही गरिब जान्छ। अनि यो सरकार 75% जनतालाई वास्ता नगर्ने सरकार यो बजेटले छुएन भनेर पहिलो भन्ने काम हाम्रो हो नि। त्यसमा तपाईँहरू किन बुझ्नुहुन्न र हामीहरूलाई गाली गर्यो? आज खुमेनीको इरानमा जनाजा छ। जनाजा भनेको अस्ति मारिएको थियो 3 महिना अगाडि होइन, बममा मारिएको थियो। त्यसको चाहिँ शव यात्रा छ। 2 करोड त्यहाँ मान्छे हुन्छन् र 5 करोड रोटी बनाएको छ अरे अहिले न्युजमा आएको। त्यहाँ त्यो शासन कायम गर्नको लागि यो युद्ध सुरु हुनुभन्दा पहिले 50,000 इरानी मारेको छ त्यो सरकारले।